हेलो एभ्रिवान, आज चाहिँ हामी पोखरा युनिभर्सिटीको इक्जाम दिँदाखेरि चाहिँ गर्न नहुने गल्तीहरू चाहिँ के के हुन् र हामीले गर्नुपर्ने कुराहरू चाहिँ के के हुन् भन्ने विषयमा कुरा गर्छौँ है त। धेरैले चाहिँ के गरेको हुन्छ भन्दाखेरिमा इक्जाममा लेख्न नआएर होइन कि लेख्न नजानेर चाहिँ मिस्टेक गरिरहेको हुन्छ क्या है। उसलाई चाहिँ के हुन्छ भने सबै क्वेसनको आन्सर चाहिँ आइरहेको हुन्छ तर सही तरिकाले नलेख्दाखेरि चाहिँ सही मार्क्स चाहिँ आउँदैन है। यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। यो सबैले म्याक्सिममले मिस्टेक गर्ने भनेको नै यही हो क्या। लगभग 90% मिस्टेक गर्ने कुरा भनेको यही हो। इक्जाममा उसलाई लेख्न आउँछ, सबै पढेको छ होइन, सबै क्वेसनको आन्सर आउँछ, तर सही तरिकाले लेखेन भने चाहिँ के हुन्छ भन्दाखेरिमा 100 मार्क्स चाहिँ आउँदैन क्या। जस्तै 7 मार्क्सको क्वेसन हो भने 7 मार्क्स नै आउनुपर्ने हो नि त होइन। उसले सबै राम्रो गर्दाखेरि चाहिँ 7 मार्क्स नै आउँदैन, अथवा 8 मार्क्सको क्वेसन हो भने 8 मार्क्स नै आउँदैन। हो, यो किन आउँदैन, यसलाई चाहिँ कसरी लेख्ने भन्ने विषयमा हामी कुरा गर्छौँ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि अर्को के कुरा गर्छौँ हामी, पोखरा युनिभर्सिटीमा ग्रेडिङ कसरी हुन्छ है। जस्तै कसैको ए आउँछ, कसैको बी माइनस आइरहेको हुन्छ नि त होइन प्रत्येक सब्जेक्टहरूमा। यो चाहिँ कसरी आउँछ है त। यो ए ल्याउनको लागि हामी के के गर्नुपर्ने हुन्छ भन्ने विषयमा कुरा गरौँ है त। सबैभन्दा पहिला बुझौँ हामी के गरौँ भन्दाखेरिमा 1 नम्बरमा चाहिँ हामीले कसरी लेख्ने के पहिला बुझौँ गल्ती के हुन्छ होइन। गल्ती के हुन्छ भनेर बुझिसकेपछि त्यसपछि यो गल्तीलाई कसरी हामीले रिमुभ गर्ने अथवा गल्तीलाई कसरी हटाउने भन्ने बुझ्नु पऱ्यो नि त। त्यही भएर हाम्रो हुने गल्तीहरू चाहिँ के के हुन् त, हामी के गल्ती गर्छौँ भने नि सबैभन्दा पहिला कुनै एउटा इक्जाम दिनुहुन्छ, जुनसुकै इक्जाम दिए पनि के हुन्छ, त्यहाँ क्वेसन हुन्छ। अब जेनरली पोखरा युनिभर्सिटीको प्याटर्न कस्तो छ भन्दाखेरिमा 7 देखि 8 मार्क्स, 7 को एउटा क्वेसन हुन्छ भने अर्को 8 मार्क्सको, 1 को ए र बी मिलाएर 15 मार्क्सको क्वेसन हुन्छ होइन त। 15 मार्क्सको क्वेसन हुन्छ, त्यो 15 मा एउटा 7 एउटा 8 मार्क्स। जस्तै मानौँ अब जेनरली हाम्रो थ्योरी रिलेटेड सब्जेक्ट अलिक कमै हुन्छ, थ्योरी प्लस न्युमेरिकल दुइटै भएको सब्जेक्टहरू हुन्छ नि त। भनेको एउटामा थ्योरी आउँछ भने एउटामा न्युमेरिकल आउँछ है त। जस्तै मानौँ अब पहिलो क्वेसन के छ हाम्रो, थ्योरीको क्वेसन छ है। फर्स्ट क्वेसन थ्योरी छ भने अब यसलाई कसरी लेख्ने है त। जस्तै यहाँबाट सुरु हुन्छ तपाईँको, यहाँ लास्ट अन्त्य हुन्छ नि त। के गर्ने, पहिलो नम्बरको क्वेसन हो नि, क्वेसन नम्बर 1 भनेर यता नलेख्ने क्या कहिले पनि है। यहाँ लेख्दै नलेख्नुहोस् प्लिज है, यहाँ नलेख्ने, कता लेख्ने त भने यता लेख्ने क्या। यसरी टाउकोमा के लेख्ने, क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 भनिसकेपछि यसो गरिदिनुहोस्। यस्तो गरिसकेपछि तपाईँको आन्सर सुरु हुन्छ नि, त्यो आन्सर यसरी लेख्नु कि राम्रोसँग लेखिहाल्नुहोस् कि केही पनि फरक पर्दैन। यति लेख्दा कति टाइम लाग्छ र होइन। आन्सर भन्ने, त्यसपछि बल्ल अब यहाँबाट सुरु गर्ने क्या, यसरी है, यहाँबाट सुरु गर्नु, यसो गर्नु पर्दैन। आन्सर भनिसकेपछि यहाँबाट तपाईँको आन्सर सुरु हुन्छ। अनि यहाँ त हाम्रो अर्को लाइन त यता हुन्छ हो कि होइन। यसरी उसले बाउन्ड्री त दिएको हुन्छ यता र यता, आफूले हामीले लाइन हाल्नुपर्ने त छैन नि त होइन। त्यही भएर तपाईँको आन्सर यहाँबाट यति भइसकेपछि यसरी यो बिचमा तपाईँले आन्सर लेख्नु पर्यो है। अब डेरिभेसन टाइपको छ भने के गर्ने, सुरुमा केही लेख्नुपर्ने छ भने लेख्ने, त्यसपछि फिगर जब आउँछ नि, हामीले फिगर त बनाउनु पर्ने हुन्छ नि त, डेरिभेसन होस् कि अथवा न्युमेरिकल होस्, जुनसुकैमा पनि जब हाम्रो के हुन्छ फिगर बनाउनु पर्ने हुन्छ नि, त्यो फिगर कतिपयले के गर्छ भन्दा यो कर्नरमा बनाउँछ क्या फिगर। यो कर्नरमा किन बनाउनु पर्यो फिगर, जस्तै यो कर्नरमा फिगर बनाउँछ, यता चाहिँ त्यसको डिस्क्राइब गर्न खोज्छ क्या। यो नगर्नुहोस् है, किन भन्दाखेरिमा तपाईँलाई कपी त जति पनि दिन्छ नि त पोखरा युनिभर्सिटीले होइन, तपाईँको स्टेज हुन मिल्ने गरी त कपी तपाईँले लिनुहुन्छ, बढी बढीमा धेरै त लिनुहुन्न नि त, स्टेज त भइहाल्छ होइन। जति थपे पनि तपाईँको त्यो स्टेजिङले काम गरिराखेको हुन्छ क्या, त्यही भएर थप्नुहोस् जति सकिन्छ। थप्नको लागि के गर्नु पर्यो, यो फिगरलाई यता होइन क्या, यो रङ भयो नि त, फिगरलाई यता होइन कि फिगरलाई यहीँ बनाउनुहोस् न होइन, बिचमा फिगर बनाउनु, यसरी यहाँ बनाउनु के जान्छ र होइन। त्यसपछि यहाँ त्यसको डिस्क्राइब गर्नु कि अब यो फिगरको यहाँ डाइमेन्सन दिनु छ भने होइन, केही डाइमेन्सनहरू मजाले दिने, यसरी बिचमा फिगर बनाउने होइन। यो गल्ती हो नि त, यो त यो नगर्ने, यहाँ फिगर बनाउने जहिले पनि। अब त्यसपछि यसको डिस्क्राइब यहाँ गर्ने। त्यसपछि जब रिजल्ट आउँछ नि, यसको केही न केही रिजल्ट आउँछ। जस्तै तपाईँको डेरिभेसन छ भने फर्मुला डिराइभ गर्नुभएको हुन्छ होइन। जस्तै मानौँ न P is equal to rho GH चाहिँ आयो मानौँ होइन। अब यसलाई चाहिँ टक्क पारेर यसरी हाइलाइटमा लास्टमा जुन आन्सर आउँछ अथवा जुन रिजल्ट आउँछ नि, हो रिजल्टलाई यसरी लेख्नु होला है त। जहिले पनि के जुनसुकै सब्जेक्टमा यो त यो जस्तै अब यो पी बराबर रो जिएच त हाम्रो के भयो भन्दाखेरि प्रेसरको आयो, तपाईँको अरू जेसुकै होस् कि जुनसुकै सब्जेक्टमा पनि तपाईँले यसरी हाइलाइट गरेर राखिदिनु होला आन्सरलाई चाहिँ है त। लास्टको रिजल्टलाई यसरी राख्नु पऱ्यो। अनि तपाईँको जब आन्सर सक्यो नि, अब आन्सर सक्यो मानौँ टुङ्ग्यो यहाँनिर, अब टुङ्ग्यो भने के गर्ने त, यहाँ लास्टमा सकिसकेपछि अझै एक लाइन छोडेर यसरी चाहिँ तपाईँले दुईवटा लाइन तानिदिनुहोस् कि हेर्दाखेरि पनि कस्तो हुन्छ, एपिरियन्स पनि राम्रो देखिन्छ क्या, एस्थेटिक ब्युटी हुन्छ क्या यो चाहिँ यसरी गर्नुभयो भने। त्यसपछि अर्को क्वेसन सुरु हुन्छ, त्यो अर्को क्वेसन एक दुई लाइन अझ छोडेर यहाँबाट सुरु गरिदिनुहोस्, क्वेसन नम्बर 2 भन्नुहोस्। त्यसपछि तपाईँको यदि यो अब थ्योरी हो भने आन्सर भन्नुहुन्छ, यदि न्युमेरिकल हो भने के गर्छौँ हामी जेनरली सोलुसन गर्छौँ नि, यसरी सोलुसन अझै एक दुई लाइन छोडेर यसरी यहाँबाट सोलुसन भन्ने यताबाट होइन। सोलुसन भइसकेपछि अब एक लाइन छोड्नुहोस्, फेरि के गर्ने त गिभन that भनेर यहाँ यसरी लेख्नुहुन्छ।
गिभन that भनेर यताबाट सुरु गर्ने होइन, फेरि तल्लो लाइनबाट अब के के दिएको छ होइन डाटाहरू, यो बराबर यति, यो बराबर यति भनेर सिम्बोलिकल्ली सहित यसरी मजाले लेख्नु होला है त। यसरी लेखिसकेपछि तब यसमा पनि त तपाईँको फिगर बनाउनु पर्ने खालको होला नि त होइन, न्युमेरिकलमा पनि फिगर बनाउनु पर्ने खालको हुन्छ, डाटाहरू गिभन दिएको हुन्छ, फिगर आफूले बनायो भने सजिलो हुन्छ नि त। सकभर फिगर बनाएर गर्नुहोस् क्या कोसिस है। फिगर बनाउनु भयो भने फुल मार्क्स आउँछ क्या होइन। पेपरको सुरुमै के भनेको हुन्छ जेनरली तपाईँले पढ्नु भएको छ भने होइन, candidate are required to give their answer in their own word अनि एज फार एज प्र्याक्टिकेबल भनेर लास्टमा फिगर बनाउनु भयो भने फुल मार्क्स आउँछ भनेर त्यसमा केही भनेको हुन्छ क्या। त्यही भएर तपाईँले फिगर बनाउने कोसिस गर्नु, फिगर होइन यसरी मजाले फिगर बनाउने, त्यसमा अब गिभन डाटा अनुसार के के छ त्यो फिगरमा फिल गर्नुपर्ने, त्यो फिगरमा देखाइदिने यसरी है त। यति भइसकेपछि अब जब लास्टमा तपाईँको आन्सर आउँछ नि, जस्तै मानौँ न अहिले मैले प्रेसरकै कुरा गरिरहेको छु भने पिए is equal to जस्तै 9 आयो भने 9 न्युटन पर के भन्छ न्युटन पर स्क्वायर मिटरमा आउँछ होइन जेनरली। हो यसरी कट चाहिँ नगर्नु होला है, फेरि हो यसरी कट नगर्ने, फेरि यहाँनिर हेर्नु त गल्ती भयो नि, गल्ती हुँदा हुँदै यो नगर्ने, यसरी कट नगर्नु होला, यो मैले काटेँ है। यसो गर्ने जस्तै PA is equal to cut गर्नु पऱ्यो भने चाहिँ यसरी एउटा लाइन मात्र गर्ने कि कट धेरै नगर्ने। यसरी धेरै गर्नुभयो भने हेर्दै पनि हेर्नु त यो कति नराम्रो देखियो। तपाईँले यसरी चट्टै एउटा लाइन मात्र कट गर्नुभयो भने यहाँभित्र जस्तै 9 लेख्नु भएको छ भने यो अब चेक गर्ने होइन कि उसले कट भइसकेको छ भने बुझिहाल्यो नि त होइन। जस्तै 9 आयो न्युटन पर स्क्वायर मिटर छ भने यसलाई पनि हाइलाइट गरिदिनुहोस् क्या लास्टमा है, यसरी लास्टमा हाइलाइट गरिदिने। अनि यहाँ गयो नि त आँखा चेक गर्दाखेरि चाहिँ है त, यसरी लेख्नु होला। अनि यो सक्यो नि त, त्यसपछि सकिसकेपछि फेरि के गर्ने त एक दुई लाइन छोडेर यसरी लास्टमा फेरि दुईवटा लाइनहरू होइन यसरी तपाईँसँग स्केल हुन्छ, यसरी राखिदिने क्या। यसरी राखिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरिमा अब यहाँ सक्यो है, अब अर्को क्वेसन सुरु हुँदैछ भन्ने हुन्छ नि त, त्यसपछि बल्ल क्वेसन नम्बर 3, यसपछि फेरि एज it is हाम्रो त दोहोरिन्छ नि त होइन, एकको वानको ए र बीमा एउटा थ्योरी एउटा न्युमेरिकल हुन्छ, टूको ए र बीमा यसरी हुन्छ। जस्तै अब यो क्वेसन नम्बर 2 नहुन पनि सक्छ, क्वेसन नम्बर वानकै यो वानको ए हो भने वानको ए, यो क्वेसन नम्बर त्यो वानकै ए है, यो वानको ए भनेपछि यो वानको बी, क्वेसन नम्बर वानको बी पनि त हुनसक्छ नि होइन। यसरी हाम्रो जाने भयो। यसरी सबै क्वेसनलाई यसरी गर्नु होला है त। यो भयो क्वेसनको आन्सर लेख्ने तरिका। यसरी लेख्नुभयो भने तपाईँले के हुन्छ भन्दाखेरिमा नआएको कुरा राम्रोसँग लेख्नु र आएको कुरा नराम्रोसँग लेख्नुमा पनि फरक छ क्या। बरु नआएकै कुरालाई राम्रोसँग लेख्नुहोस् होइन, आएको कुरालाई चाहिँ नराम्रोसँग नलेख्नुहोस्। त्यो भइसकेपछि तपाईँले आएकै कुरालाई राम्रोसँग लेख्नुभयो भने त अझै कति राम्रो भयो नि त होइन। त्यही भएर त्यसरी 100 मार्क्स आउन सक्ने सम्भावना त्यसरी हुन्छ कि आएको कुरालाई राम्रोसँग लेख्नुहोस्। अनि केही कुराहरू आइरहेको हुँदैन नि, जस्तै नआएको कुरालाई राम्रोसँग लेख्ने क्या। त्यति भइसकेपछि 8 मार्क्सको हो भने तपाईँलाई केही आउँदैन थियो त्यही पनि लेख्नु भएको छ भने के हुन्छ भन्दाखेरिमा 2-3 मार्क्स भए पनि आउँछ नि त। त्यतिले के गर्छ, 2-3 मार्क्स आउनु भनेको त 40-41 आएको छ भने त 45 पुग्ने मार्क्स हो नि त त्यो त है। त्यही भएर नआएको कुरालाई राम्रोसँग लेख्नुहोस्, आएको कुरालाई पनि अझै राम्रोसँग लेख्नुहोस्, नराम्रो भन्ने चाहिँ हुनै भएन है त। यसरी गर्नुभयो भने तपाईँको राम्रै मार्क्स आउँछ क्या। अनि पोखरा युनिभर्सिटीको अर्को राम्रो पक्ष के छ भन्दाखेरिमा ए बी आउने जुन ग्रेडिङ सिस्टम छ नि, यो ग्रेडिङ सिस्टम चाहिँ तपाईँको 90 आयो भने अथवा 100 आयो भने ए आउँछ भन्ने होइन क्या, यो गल्ती हो क्या। 100 आयो भने मात्रै ए आउँदैन। यो चाहिँ कस्तो छ भन्दाखेरिमा टपरले कति ल्यायो भन्नेसँग चाहिँ हाम्रो मेन हुन्छ क्या। जस्तै टपरले तपाईँको 90 ल्यायो भने त्यो 90 भनेको 100 हो क्या अब है। टपरको रेस्पेक्टमा चाहिँ अरूको मार्क्स जान्छ। अब टपरले कति ल्याउँछ, जस्तै टपरले 70 ल्यायो भने यो 70 100 हो है, यस्तो भनिन्छ पोखरामा चाहिँ है त। पोखरामा चाहिँ यो रेस्पेक्टमा जान्छ। अब तपाईँ टपरले त अब 70, अब यत्रो स्टुडेन्टहरू हुन्छन्, 70 ल्याउने चान्स त अलिक कमै हुन्छ होइन, अलिक बढी नै आउँछ भन्न खोजेको, लगभग 80देखि 90 चाहिँ आउँछ नै है त। 80देखि 90 आउँछ। 80 आयो भने पनि यो 100मा जान्छ। त्यसपछि यो 100मा गइसकेपछि तपाईँको 70 आउनु भन्नुको मतलब यो 100मा गइसकेपछि यसको रेस्पेक्टमा तपाईँको पनि अगाडि बढ्ने भयो क्या। अब 70 आउनु भनेको ओहो मेरो त बी आउँछ कि क्या हो, तपाईँले ए आउने गरी पढ्नु भएको छ, यस्तो मार्क्स आयो भने सबैको बिग्रिरहेको हुन्छ नि त होइन इक्जाममा, अब प्रेसर भइरहेको हुन्छ त्यति नै। अब ऊ रेस्पेक्टमा होइन, अब कसै कसैले त राम्रो गर्छ, अब त्यो राम्रो गर्नेको चाहिँ 100 हो होइन, सबैभन्दा राम्रो गर्नेको त त्यो 100 हो क्या। किन भन्दाखेरि उसले 70 ल्याए पनि 60 ल्याए पनि सबैभन्दा राम्रो उसको छ भने उसको 100 हो है। उसको 100 भइसकेपछि तपाईँको त्यही अनुसार बढ्छ क्या अगाडि है त। त्यही भएर बिग्रियो भनेर चाहिँ तपाईँले धेरै चिन्ता लिनु पर्दैन कि सबैको बिग्रिराखेको हुन्छ, त्यही अनुसार चाहिँ तपाईँको मार्क्स चाहिँ के हुन्छ भन्दाखेरिमा आइरहेको हुन्छ है त। त्यही भएर यो ग्रेडिङ सिस्टम चाहिँ यस्तो छ है पोखरा युनिभर्सिटीको। तपाईँको कम आउँछ भनेर चिन्ता लिनु पर्दैन, तपाईँले जति आउँछ त्यतिलाई चाहिँ बेस दिएर आउनुभयो भने चाहिँ मार्क्स राम्रै आउँछ है। तर आएको क्वेसन चाहिँ राम्रोसँग लेख्नु पऱ्यो, अनि नआएको क्वेसनलाई पनि राम्रोसँग लेख्नुभयो भने चाहिँ मार्क्स आउँछ। अनि क्वेसन छोड्ने काम चाहिँ नगर्नु होला, जति आउँछ नि आउने जति चाहिँ राम्रोसँग लेख्ने के है।
क्वेसन छोड्ने काम नगर्नु होला, जति आउँछ त्यति लेख्ने बरु। क्वेसन टचै गर्नु भएन भने त्यसमा मार्क्स दिने ठाउँ हुँदैन, तर क्वेसन टच गर्नुभएको छ, रङै गर्नुभयो भने पनि त 1 नम्बर दियो भने पनि त यो पनि त धेरै होइन, यसले पनि त राहत गर्छ नि त 1 नम्बरले पनि त होइन। जोड्दा जोड्दै त लास्टमा पुगेन भने फेरि जोड्न आउनुपर्ने ठाउँमा तपाईँहरू 1 छ अगाडि भने 45 पुग्यो भने त पुग्यो नि त, आनन्दै भयो, 45 पुगेपछि त पास त भयो, एक किसिमको ढुक्क त भयो नि त, ए ल्याउने कुरा त छँदैछ हाम्रो होइन। ल यस्तो रुलहरू चाहिँ फलो गर्नु होला है, यो त एकदमै इम्पोर्टेन्ट छ। जुनसुकै सब्जेक्टको इक्जाम दिनुहोस् तपाईँ होइन, यो चाहिँ सबैमा यो चाहिँ एप्लाई गर्नु होला। अनि अर्को मेन सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको हातमा घडी हुनुपर्छ। टाइम म्यानेजमेन्ट भनेको अर्को इम्पोर्टेन्ट फ्याक्टर हो क्या। यो टाइम नपुग्यो भने हो नि त सबै क्वेसन टच गर्न नसकिने, टाइम पुग्दैन। किन भन्दाखेरिमा हामी टाइम साइम हेर्दैनौँ, मजाले होइन सोल्भ गरिराखेको हुन्छ, गरिराखेको हुन्छौँ। कुन क्वेसन हामीले कतिवटा क्वेसन सोल्भ गऱ्यौँ, त्यो कतिवटा क्वेसन चाहिँ कति टाइममा सोल्भ गऱ्यौँ भन्ने हाम्रो क्यालकुलेसन हुँदैन नि त। त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ। यसको लागि तपाईँले घडी चाहिँ हातमा बोक्नै पर्छ है। यो चाहिँ मैले भन्दै आइरहेको कुरा हो होइन। जहिले पनि हातमा घडी भयो भने के हुन्छ भन्दाखेरिमा तपाईँको हेर्नु त सोल्भ गर्दाखेरि यस्तो हुन्छ कि हुँदैन, तपाईँले यसरी लेख्दै हुनुहुन्छ होइन, थ्योरी अथवा न्युमेरिकल जे पनि यसरी लेख्दै गर्दै यो हात त यहाँनिर हुन्छ नि त, धेरै टाढा हुँदैन, यो हात आफैसँग हुन्छ भनेपछि घडी त लगाउनु भएको छ भने त यहाँनिर हुन्छ नि त। अनि यहाँनिर घडी छ भनेपछि तपाईँले सोल्भ गर्दाखेरि एउटा क्वेसनलाई लगभग लगभग 7 देखि 8 मार्क्सको हो भने त्यसलाई 12 देखि ल 15-16 मिनट जति दिनुपर्छ भन्ने त तपाईँले बुझेको हुन्छ। भनेपछि तपाईँले एउटा क्वेसन सोल्भ गर्न थाल्नुभयो, घडी हेर्नुहुन्छ त्यहाँनिर, अब यति मिनटभित्र चाहिँ मैले यो सिद्ध्याउनुपर्छ भन्ने माइन्डमा क्यालकुलेसन हुन्छ क्या। त्यसपछि माइन्डले काम गर्न थाल्छ। तपाईँको माइन्डले काम गर्न थालिसकेपछि त्यही अनुसारको हात चल्छ। भनेपछि त्यो क्वेसन चाहिँ तपाईँले त्यो टाइमभित्र चाहिँ सकाउने प्रयास गर्नुहुन्छ क्या। तपाईँले होइन, तपाईँको माइन्डले नै काम गर्न थालिसकेको हुन्छ नि त त्यति बेला त। त्यही भएर यो घडी चाहिँ तपाईँले राख्नु होला है त। उतै इक्जाम सेन्टरमा घडी होला भनेर त्यसमा भर परेर नजाने क्या, नहुन पनि त सक्छ नि कहिलेकाहीँ, नभयो भने के गर्ने, भयो भने पनि तपाईँले अगाडि हेर्ने फुर्सदै पाउनुहुन्न क्या। सबै क्वेसन गर्दा गर्दै आफ्नो हातमा हेर्ने फुर्सद हुँदैन, अगाडि कसरी हेर्नुहुन्छ होइन। त्यही भएर हातमा राख्नुभयो भने कमसेकम यहाँ लेख्दाखेरि लेख्दा लेख्दै लेख्दै पनि होइन, लेख्दै हुनुहुन्छ, यहाँनिर आँखा लगाउनु भयो भने त्यति बिग्रिँदैन क्या, यहाँ तलमाथि जाँदैन। यहाँनिर उता अगाडि हेरिराख्नु भएको छ, लेख्यो भने पो तल लाइनमा जान सक्छ त, यहाँनिर त हेर्न सकिन्छ नि त फ्याट्ट होइन, ओहो यति भइसकेछ, ल अब ट्याक्क यो टाइममा मैले सघाउनुपर्छ भन्ने हुन्छ क्या। यो सामान्य कुरा जस्तो लाग्छ क्या होइन, सुन्दाखेरि सामान्य कुरा जस्तो लाग्छ, तर यो मेन इम्पोर्टेन्ट नै यही हो क्या। टाइम पुग्दैन, टाइम नपुग्नु भनेको त हेर्नु त क्वेसन छुटिरहेको हुन्छ, आएको क्वेसन छुट्नु भनेको त कम्ता टेन्सन हुँदैन नि। फर्केर घर आउँदाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरिमा अनि ओहो यो क्वेसन त यो मैले भोगेको कुरा हो नि त होइन, सबैले भोगेको कुरा हो कि एकचोटि। अब फर्केर आउँदाखेरि यो क्वेसन चाहिँ मैले टाइममा भ्याउन पाएको भए 5 मार्क्स 7 मार्क्स त आउँथ्यो त, मलाई फिक्स आउँथ्यो यो क्वेसन, छुट्यो भन्ने हुन्छ नि त। तपाईँले नआएको क्वेसनलाई गरिराखेको हुन्छ, आउने क्वेसन एकछिन गरौँला नि यो क्वेसन त आउँछ भन्ने हुन्छ, टाइम बितिसकेको हुन्छ, के गर्नुहुन्छ त। त्यही भएर टाइम भनेको एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। यो चाहिँ मैले आफैले युज गरेको क्या, हातमा घडी राख्नुभयो भने 100% टाइम पुग्दो रहेछ क्या है। यो प्र्याक्टिकल्ली मैले चाहिँ यो युज गरिसकेको छु। हातमा राख्नुभयो भने त्यही अनुसारले माइन्डले क्यालकुलेसन गर्दो रहेछ, माइन्डले क्यालकुलेसन गर्दाखेरि हात त्यही अनुसार चल्दो रहेछ। अनि माइन्डले भनिसकेपछि हात त्यही अनुसार चलिसकेपछि त अब छिटो छिटो चल्यो भने त क्वेसन पनि छिटो सोल्भ गर्न सकियो, अर्को क्वेसनमा हामी त्यसपछि त्यही अनुसार छिटो जान सक्यौँ। त्यसो भइसकेपछि सबै क्वेसन चाहिँ टच गर्न सकिन्छ। सबै क्वेसन टच गर्ने मान्छे कहिले पनि फेल हुँदैन है। यति ध्यान दिनुहोस्, सबै क्वेसन टच गरेर आउने मान्छे कहिले पनि फेल हुँदैन है त। त्यही भएर यस्तो गल्ती नगर्नुहोस्, यो चाहिँ तपाईँलाई घाटा गर्छ है त। यस्तो यस्तो काम गर्नुभयो भने अब यो यस्तो हेर्नु त, यो गल्ती गर्नु भएन, यसको सट्टामा यस्तो गर्नु पऱ्यो। हातमा घडी नलिने काम त्यो पनि गल्ती हो एउटा, त्यो गल्ती पनि गर्नु भएन होइन। हातमा घडी लिएर जानु होला है। स्मार्ट वाच चाहिँ लग्न दिँदैन होला होइन, यसरी घुम्ने यो किलावाला घडी, यसरी यसरी घुम्नेवाला घडी लिनु होला है, सुईवाला घडी। यो स्मार्ट वाच चाहिँ लिनु दिँदैन नि त, फेरि स्मार्ट वाच बाहिर राख्नु पर्ला, त्यति बेला लिएको त काम लागेन है। ल यति भइसकेपछि सबै इक्जाम चाहिँ राम्रै हुन्छ क्या है। आएको आन्सरहरू चाहिँ राम्रोसँग लेख्न पायो भने त पास हुन्छ नि त है त। ल सबै इक्जाममा सबैजनालाई बेस्ट अफ लक है त। यसरी चाहिँ यो रुलहरू चाहिँ फलो गर्नु होला है त प्लिज। ल thank you.